नमस्कार, बिगटकबाट। आज मैले आफैले सम्पादन गरेको एउटा किताब पढिरहेको थिएँ। यो आत्मवृत्तान्त हाम्रो राष्ट्रवादी राजावादी नेता दिवंगत राजेश्वर देवकोटाजीको। उहाँको महाराजगञ्ज स्थित निवासमा करिब 1-1.5 वर्ष गएर मैले एउटा चाहिँ मैले आफैले एउटा किताब लेखाएको छु उहाँको बारेमा, विद्रोही भन्ने त्यो किताब पाइन्छ बजारमा। र उहाँले आफैले लेखेको यो आत्मवृत्तान्त भन्ने किताबको चाहिँ मैले सम्पादन पनि गरिदिएको थिएँ। यो किताब मैले बिहान पढ्दाखेरि एउटा अनौठो गजबको तथ्य चाहिँ मेरो ध्यान केन्द्रित भयो। अहिले राजावादीहरूले एउटा तर्क के ल्याउने गरेका छन् भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको यो मुलुक हो, यो शाहवंशीय राजाहरूले चाहिँ बनाएको देश हो, त्यसैले बडा महाराज धीराजका उत्तराधिकारीहरूले नै, पृथ्वीनारायण शाहका सन्तानहरूले नै यो देशमा चाहिँ करिब करिब राजगाज गर्नुपर्छ। पञ्चायतकालको स्थिति हेर्ने हो भने उनीहरूले नै लुट्नुपर्छ भन्ने खालको तर्क के भनेको हाम्रो पुर्खाले आर्जेको भएको हुनाले हाम्रै राज संस्थाले यो देशमा चिरकालसम्म शासन गर्नुपर्छ र यो देश चाहिँ शाहवंशीय राजाहरूले आर्जेको हो, बडा महाराज धीराजका र उहाँका सन्तानहरूले बनाएको हो भन्ने एउटा तर्क दिने गरिएको छ। राजेश्वर देवकोटाजीले के भन्नुभएको छ भने यो किताबमा जनश्रुति अनुसार लिगलिगका राजा प्रजा पालन गर्न र धर्म रक्षा गर्न लायक नरहेको हुनाले त्यस समयका समाजका अग्रणीहरूले उनलाई च्युत गरी नयाँ राजाको स्थापना गर्ने विचार गरे। लिगलिगको पश्चिमी सिमानामा लमजुङ राज्य थियो। लमजुङका राजासित उनका छोरा मागेर तिनीहरूले लिगलिग ल्याए। ती राजाका छोराको नाम द्रव्यशाह थियो। एक मुहुर्त पारी लिगलिग निवासीहरूले द्रव्यशाहलाई अभिषेक दिए र आफ्नो राजा बनाए भनेर राजेश्वर देवकोटाको किताबमा उल्लेख गरिएको छ। र यो किताबका अनुसार चाहिँ गोर्खाका ब्राह्मणहरूले यहाँ उहाँले एकजनाको नाम पनि उल्लेख गर्नुभएको छ, गणेश पाण्डे भनेर। र म भट्टराई कुलको भएको नाताले मैले मेरा अग्रजहरूबाट सुने अनुसार चाहिँ हामी भट्टराईहरूको मूल थलो पनि गोर्खा नै हो। त्यहाँ भनौँ भनेको हाम्रो पछिल्लो होइन, अनि भनेको मतलब हाम्रो वंश विस्तारको ठाउँ भनेको एउटा त्यो पनि हो। र हाम्रै भट्टराईहरू, पाण्डेहरू, अर्ज्यालहरू, यी बाहुनहरूले नै अलि राम्रो एउटा गतिलो राजा चाहियो भनेर उनीहरूले नै तारतम्य मिलाएर गोर्खामा लिगलिगमा ल्याएर द्रव्यशाहलाई राजा बनाएको भन्ने कुरा करिब करिब राजेश्वर देवकोटा जस्तो राजावादीको किताबमा पनि उल्लेख छ। र उहाँले चाहिँ के भन्नुभएको छ भने यो किताबमा पुर्खाहरूले ठुलो कल्पना गरे, त्यसलाई साकार पार्न धेरै त्याग पनि गरे होलान्। बिना त्याग कुनै ठुलो कल्पना साकार हुन सक्छ र? तर तिनको नाम हामीलाई थाहा छैन, थाहा हुन पनि सक्दैन, किनकि ती सबै नै समष्टिमा हाम्रो सभ्यता र संस्कृति बनिसकेका छन्। यही हाम्रो सामाजिकता हो, हाम्रो जाति, जीवन र राज्यको आधार हो। त्यसैले आजको नेपाल एक सभ्यता र संस्कृति हो। यसको निर्माणमा कुनै एक व्यक्तिले श्रेय लिने कुनै खण्ड खातिर छैन भनेर उहाँले आफ्नो किताबमा लेख्नुभएको छ। अनि उहाँले के पनि लेख्नु भएको छ भने कुनै धर्मको परिवर्तन व्यक्तिले गर्ला, ठुला साम्राज्यको निर्माणमा व्यक्तिको नाम आउला, तर सभ्यता र संस्कृतिको निर्माण कुनै एक काल वा व्यक्तिले गरेको हुन्न भनेर पनि उहाँले स्पष्ट पार्नुभएको छ। र राजेश्वर देवकोटाको यो मैले नै सम्पादन गरेको किताब चाहिँ म भनेअनुसार एउटा राजावादीले भनेअनुसार चाहिँ नेपालको आजको नेपालको निर्माणमा चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा धर्म, कुनै एउटा जातिको भूमिका होइन, यो सभ्यता र संस्कृति निर्माणमा चाहिँ तमाम नेपालीहरूको भूमिका छ भनेर एउटा राजावादीले स्वीकार्नु भएको यो तथ्य हो। भनेको मतलब यो मुलुक शाहवंशीले राजाहरूले मात्र आर्जेको होइन, यो मुलुक मेरो भट्टराईका कुलहरूले पनि आर्ज्याएको हो, किनभने भट्टराईहरूले, अर्ज्यालहरूले, पाण्डेहरूले, देवकोटाहरूले नै, बाहुनहरूले नै दर्पे शाहलाई ल्याएर राजा बनाएको रहेछन्। त्यसपछि पृथ्वीनारायण शाहले यसको भौगोलिक एकीकरण गर्नुभएको हो, होइन भन्ने कुरा चाहिँ स्पष्ट भइसकेपछि यो मुलुक मैले पनि आर्जेको हो, मेरा पुर्खाले पनि आर्जेको हो, राजेश्वर देवकोटाको पुर्खाले पनि आर्जेको हो, गणेश पाण्डेको पुर्खाले पनि आर्जेको हो। यो हिसाबले यो अनि त्यसपछि पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानमा लडेका विषय नगर्ची लगायतका दलित, जनजाति, उत्पीडित जनताहरूले पनि जसले प्राण चाहिँ आहुति दिए पृथ्वीनारायण शाहको सेनामा लागेर, ती तमाम नेपाली जनताहरूले पनि आर्जेको हो। कुनै एउटा जाति, कुनै एउटा वर्ग, कुनै एउटा समुदायले आर्जेको होइन, खबरदार भन्न चाहन्छु। त्यस कारणले यो देश मेरो पुर्खाले पनि आर्ज्या हो, अर्ज्यालहरूको पुर्खाले पनि आर्ज्या हो, पाण्डेहरूको पुर्खाले पनि आर्ज्या हो, देवकोटाहरूको पुर्खाले पनि आर्ज्या हो, विषयनगरजीको पुर्खाले पनि आर्ज्या हो, सबैले आर्ज्या हो। र राजेश्वर देवकोटाले भने जस्तै आजको संस्कृति र सभ्यता निर्माणमा हामी सबैको भूमिका छ। र आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ मा चाहिँ पछिल्लो पुस्ताको धेरै बढी योगदान छ, बलिदान छ, त्याग र बलिदान छ। त्यसैले हाम्रा पुर्खाले आर्जेको मुलुक हामीले नै रचगच गर्न पाउनुपर्छ। हाम्रा चाहिँ के भन्दाखेरि चाहिँ बडा महाराज धिराजले चाहिँ यत्रो साना दुःखले होइन यो आर्जेको भनेर राजावादी र तिनका सन्तानहरूले अहिले यहाँ चाहिँ ताउर माउर गर्नुको कुनै जरुरी छैन। यदि त्यसो हुँदो हो त भारतमा चन्द्रगुप्त मौर्यका सन्तानहरूले अहिले चाहिँ शासन गर्नुपर्ने या मुगल बादशाहहरूका सम्राट सन्तानहरूले यहाँ शासन गर्नुपर्ने होइन? अब बाबर आजमका सन्तानहरूले यहाँ चाहिँ तपाईँको शासन गर्नुपर्ने भारतमा। अहिले किन एउटा चियावालाको छोरा नरेन्द्र मोदीले तीन तीन पटक तेस्रो पटक प्रधानमन्त्री भइराख्नु भएको छ भन्दाखेरि अहिलेको युग भनेको डेमोक्रेटिक युग हो, प्रजातान्त्रिक युग हो, लोकतान्त्रिक युग हो। र अहिले चाहिँ तरबार देखाएर दौडमा जितेर उति बेलाका हाम्रा नेपालका चाहिँ जनजाति राजाहरूलाई चाहिँ नदीमा चाहिँ नि नदीको बगरमा चाहिँ बालुवा मुनि तरबार लुकाएर, रक्सी खुवाएर, छलेर, ढाँटेर, झुक्क्याएर, टाउको काटेर राजा हुने युग होइन, शासक हुने युग यो होइन भन्ने कुरा तिनका मतियारहरूलाई चेतना भया। हाम्रो नेपालमा पनि हाम्रै ब्राह्मणहरूले, हाम्रा ब्राह्मण पुर्खाहरूले चाहिँ पनि सघाएर है ज्यादती गरेर नेपालका आदिवासी धरतीपुत्रहरू जनजातिहरूको जुन शासन सत्ता थियो त्यसलाई चाहिँ विभिन्न किसिमको षड्यन्त्रमूलक ढङ्गले हत्याएर होइन वर्णाश्रम लागू गरेर तपाईँको के भन्दाखेरि एक किसिमको पञ्चायती व्यवस्था राजतन्त्र यहाँ थियो। यहाँका धरतीपुत्रहरू आदिवासीहरू हजारौँ सयौँ वर्षदेखि यहाँ बस्दै आएका, खोरिया फाडेर बसेका पहाडतिरका जनजातिहरू त मधेसका मधेसीहरू सबलाई तपाईँको दबाएर हेपेर इन्डियातिरबाट आएका 300 350 400 वर्ष अगाडि कर्नाटक, कन्नौज, राजस्थान कता कतातिरबाट उताबाट लखेटिएर आएकाहरूले यहाँ चाहिँ तपाईँको के भन्दाखेरि तरबार र तपाईँको चाहिँ नि सान सौगतको भरमा होइन, शास्त्र र शस्त्रको भरमा यहाँका चाहिँ नि तपाईँको चाहिँ नि जनताहरूलाई दबाएर लामो समयसम्म शासन गर्दै आएका थिए। अब त्यो जमाना रहेन। त्यसैले भारतमा पनि राजा महाराजाहरूको त्यत्रो तपाईँको चाहिँ नि थियो होइन। भारत स्वतन्त्र हुन साथ सबै तपाईँको चाहिँ नि लखनऊका नवाबहरू, हैदराबादका निजामहरू, कश्मीरका राजाहरू होइन, दिल्लीका राजाहरू सब तपाईँको होइन। अहिले हाम्रो सैफ अली खाँको हजुरबुवा पनि नवाब हो, पटौदी खानदानको नवाबहरू हो होइन। अहिले करण सिंह हाम्रो चाहिँ भारतको नेता, उहाँ पनि हरि सिंहको चाहिँ नि छोरा हो, हरि सिंह पनि राजा हो कश्मीरको। अनि त्यस्ता धेरै राजाहरू भारत स्वतन्त्र हुन साथ गए, किनभने भारतमा डेमोक्रेटिक युग सुरु भयो। र नेपालमा पनि 7 सालदेखिको त्यही प्रजातान्त्रिकरणको अभ्यास अनुसार राजा महाराजाहरूको युग चाहिँ समाप्त भएको हो। त्यसैले यदि यहाँ बडा महाराज धिराजकै सन्तानलाई चाहिँ के भन्दाखेरि तपाईँको के भन्दाखेरि स्थापना गर्ने हो भने भारतमा पनि चन्द्रगुप्त मौर्यका सन्तानहरूलाई खोजेर ल्याउनु पर्यो, लखनऊका नवाबहरूको शासन सत्ता फर्काइदिनु पर्यो, हैदराबादका निजामहरूको शासनहरू फर्काइदिनु पर्यो, दिल्लीका शासकहरूको नियम फर्काइदिनु पर्यो।
फतेहपुर सिक्रीमा चाहिँ तपाईँको चाहिँ नि मुगल बादशाहको सन्तानहरूलाई ल्याएर फेरि गद्दीमा राख्नु पर्यो, पर्यो कि परेन? त्यो सम्भव छ? छैन। त्यसै गरी हाम्रा पुर्खाले आर्जेको मुलुक हो, हामीले नै शासन गर्न पाउनुपर्छ भन्ने यो लजिकमा कुनै तर्क छैन। यो मुलुक मैले अघि नै भने हामी सबै नेपालीले मिलेर आर्जेको मुलुक हो। यसमा बाहुनहरूको पनि उत्तिकै भूमिका छ, दलितहरूको पनि उत्तिकै भूमिका छ, जनजातिहरूको पनि उत्तिकै भूमिका छ। यसमा चाहिँ तपाईँको के भन्दाखेरि उत्पीडित सीमान्त वर्ग एक एक त्यो दरबार बनाउने एक एक कालीगढदेखि लिएर यो नेपालको चाहिँ त्यो पृथ्वीनारायण शाहको चाहिँ नि सेनामा लगेर लड्ने एक एक चाहिँ नि वीर जवानहरूको, वीर जवान र वीराङ्गनाहरूको चाहिँ नि यसमा चाहिँ भूमिका छ। त्यसैले सबैको भूमिका भएको हुनाले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भएको हुनाले यो देशमा हामी सबै थुङ्गा फुलका एउटै माला नेपालीले नै शासन गर्ने हो। र हामी नेपाली सार्वभौम सत्ता नेपालीले जसलाई मन पराएर भोट हाल्छौँ त्यसैले यो देशमा शासन गर्ने हो। शासन गर्ने भनेको मतलब हामीलाई डेलिभरी दिने भनेको। राजाका महाराजाको पालामा पो शासक भन्ने हुन्थ्यो यार, उनीहरूले शासन गर्थे, हामी रैती थियौँ। अहिले पिपुललाई डेलिभरी दिने हो, हाम्रो सेवक हो क्या अहिले सरकारमा जाने भनेको। हामीले जितेर पठाएको, चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओली होस्, चाहे राष्ट्रपति रामवरण यादव के अरे रामचन्द्र पौडेल होस्, चाहे वडा अध्यक्ष होस्, चाहे वडा सदस्य होस्, ती सबै जनताले जितेर पठाएका जनताका सेवकहरू हुन्, जनताका प्रतिनिधिहरू हुन्, ताकि उनीहरूले जनतालाई सेवा गर्नलाई, डेलिभरी दिनलाई राज्य सत्ता सञ्चालन मार्फत हामीलाई सहयोग गरून् भनेर हामीले जिताएर पठाएको। त्यो शासन गर्ने जमाना भन्दा पनि जनतालाई सेवा गर्ने जमाना थियो, वेलफेयरको सोसाइटी जमाना हो, सोसियल जस्टिसको जमाना हो। यहाँ कुनै राजा महाराजा आएर यहाँ शासन गर्ने यो युग होइन भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। मेरो बाउ राजा भयो भने म चाहिँ राजा हुन पाउनुपर्छ भन्ने यो कुरा चाहिँ यो नाभिदेखि पाठेघरदेखि तपाईँको के भन्दाखेरि आमाको पाठेघरदेखि नै तपाईँको चाहिँ नि राजा हुने बपोती लिएर चाहिँ नि आउने यो सिस्टम चाहिँ अब यो संसारमा चल्दैन। अब चाहिँ जोसुकैले पनि जनताको कसीमा खरो उत्रिनै पर्छ होइन। एउटा गीत चाहिँ तपाईँको चाहिँ नि भाइरल हुनलाई हामीले युट्युबमा अपलोड गरेर दर्शक श्रोतालाई पठाउनै पर्छ। कसले गायो भन्ने कुराको मतलब भएन, कसले गायो भन्ने कुराको चाहिँ यहाँ अर्थ छैन। यहाँ माधव नेपाल र केपी ओलीले अभिनय गरेको चलचित्र सुपर फ्लप भएको छ यहाँ, होइन। यहाँ मयु भन्ने हिरोका चाहिँ के भन्दाखेरि फिल्महरू यहाँ चाहिँ पानी नमाएको अवस्था छ, होइन। यहाँ मयु भन्ने वरिष्ठ पत्रकारहरूले अपलोड गरेका युट्युब च्यानलहरूमा 4-5 भ्यूभन्दा बढी भ्यू नआएको अवस्था छ। अहिले हेर्नुहोस्, यहाँ कोही यहाँ साखुले पल्टिनु जरुरी छैन के। तपाईँले गुड चिज ल्याउनु हो भने सबैले ताली बजाउँछ, जसरी अहिले बिन्दासले राम्रो कुरा गरिरहेछ नि, होइन। बिन्दासलाई अब बिस्तारै जनताहरूले श्रोताहरूले मन पराउँदै जानुभएको छ। त्यसै गरी राम्रो कुरा गर्ने हो भने जसले पनि मन पराउँछ। त्यस कारणले जनताको कसीमा खरो उत्रिने मान्छे नै यो देशमा शासक हुन्छ, जसरी अहिले बालेन शाह हुनुभएको छ, होइन। त्यस कारणले हामीसँग यति स्पष्ट क्लियर छ यार, पूर्व राजा ज्ञानेन्द्र शाह जस्तो हुने कि जनताको छोरा बालेन शाह जस्तो हुने। अनि हामी नेपाली जनताले पनि दुई दुई पटक राजा भएर पनि बदनामी कमाएको, त्यत्रो 250 वर्ष राजतन्त्रको चाहिँ के भन्दाखेरि त्यसले गर्दा देशलाई डुबाएको पात्रलाई नै हौसिएर हामी उतातिर लाग्ने हो कि बालेन शाह जस्तो यो देशमा केही ड्रास्टिक चेन्ज गर्ने एउटा युगान्तकारी नायक जस्तो मान्छेको चाहिँ खोजी गरेर यही लोकतन्त्रलाई फैलाउने हो भन्ने कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु। र यो देश बडा महाराज धीराजका सन्तान हुँ भन्दैमा यो ज्ञानेन्द्र शाह पारस शाहहरूको हुनुपर्छ भन्ने तर्क ठिक होइन। यो देश जनताको कसीमा खरो उत्रेका बालेन शाहहरूको हो र हामी सबैको हो र यो देश हामीले पनि आर्ज्या हो भन्ने कुरा चाहिँ म राजावादीहरूलाई भन्न चाहन्छु। र चेतना भया भन्दै यो बिग टक आजको यही टुङ्ग्याउँछु। मलाई लाइक र सब्सक्राइब गर्न नछुटाउनु होला। तपाईँले लाइक र सब्सक्राइब गर्नुभयो भने मेरो अलिकति मनोबल बढ्नेछ। नमस्कार।